JLPT N5 खान्जी राइटिङ 69 नम्बरमा नानी अथवा नानको खान्जी, यसको अर्थ के हो, यो के हो भनेर सोद्धाखेरि प्रयोग गरिने नानी अथवा नान। यसको लेख्ने तरिका। यसको योमिकाता अथवा पढ्ने तरिका, नानी अथवा नान, यो चाहिँ वाक्य अनुसार अथवा अवस्था अनुसार नानी अथवा नान भनेर प्रयोग गरिन्छ। यसका केही सेन्टेन्सहरू अथवा शब्दहरू हेरौँ। 1 नम्बरमा नानी, नानी भनेको के? आशा नानी ओ ताबेमास्ताका, आशा नानी ओ ताबेमास्ताका, बिहान के खानुभयो? 2 नम्बरमा नान, नान, नान भनेको पनि के? सोरेवा नान देशका, सोरेवा नान देशका, त्यो के हो? 3 नम्बरमा नानीका अथवा नाङका, यसको अर्थ चाहिँ केही अथवा के नै भन्ने हुन्छ। जस्तै नानीका आरिमास्ताका, नाङका आरिमास्ताका, दुईटै भने पनि भयो, अथवा नानीका आरिमास्ताका अथवा नाङका आरिमास्ताका, यसको अर्थ चाहिँ केही थियो कि भन्ने हो। तर यहाँ चाहिँ नानीका आरिमास्ताका अथवा नाङका आरिमास्ताका भनेर दुईटै तरिकाले भन्न सकिन्छ। नानीका र नाङकाको फरक चाहिँ नानीका भन्यो भने अलिकति फर्मल रूपमा प्रयोग गर्न पनि मिल्यो भने नाङका चाहिँ अलि इन्फर्मल रूपमा युज हुन्छ। 4 नम्बरमा नानीमो, नानीमो केही पनि, जस्तै नानीमो नाइयो, नानीमो नाइयो, नानीमो नाइयो, केही पनि छैन। नानीमो भनेको केही पनि, नाइयो भनेको छैन। 5 नम्बरमा नान्ते, नान्ते केरे, जस्तै नान्ते इत्तेरुनो, नान्ते इत्तेरुनो, के भनेको रे। यसको प्रयोग चाहिँ प्रायःजसो इन्फर्मल रूपमा युज हुन्छ अथवा यो प्रयोग नगरेकै राम्रो। यसको ठाउँमा नान देशका, नाङका आत्तान देशका भनेर युज गरेको राम्रो। 6 नम्बरमा नान्दो, नान्दो, नान्दो भनेको धेरै पटक अथवा पटक पटक, जस्तै नान्दोमो युत्तायो, नान्दोमो युत्तायो, नान्दोमो भनेको धेरै पटक, पटक पटक, युत्तायो भनेको भनेको छ। 7 नम्बरमा नान्दे, नान्दे, नान्दे भनेको किन, जस्तै नान्दे यारुनो, नान्दे यारुनो, नान्दे भनेको किन, यारुनो भनेको गरेको। 8 नम्बरमा नान्देमो, नान्देमो भनेको जे पनि, जस्तै नान्देमो यारिमासियो, नान्देमो यारिमासियो, म जे पनि गर्छु।